सम्पूर्ण बुद्धिजीवी वर्गहरूमा म मौलिक जरोकिलो पार्टी 1 नम्बर प्रदेशको संयोजकको हैसियतले यहाँहरूप्रति म जय जरोकिलोको अभिवादन टक्र्याउँछु। जय जरोकिलो। समादरणीय उपस्थित महानुभावहरू, आज म अत्यन्तै हजुरहरू जस्ता पुण्यात्माहरू, अग्रभागमा रहनुहुने तपाईँहरू जस्ता बुद्धिजीवीहरू, उद्योगी, व्यवसायी, राजनीतिक, सांस्कृतिक, धार्मिक, योग सबै क्षेत्रबाट प्रतिनिधिमूलक उपस्थित हुनुहुने यो सम्मानित सभाका सम्पूर्ण आतिथ्यता आसन ग्रहण गर्नुहुने तमाम तपाईँहरूप्रति म शिर झुकाएर तपाईँहरूको दर्शन पाउँदा म पुनः फेरि तपाईँहरूलाई जय जरोकिलोको अभिवादन टक्र्याउँछु। आज सुरुमै मलाई अचम्म लाग्यो, किनकि आज जसले एउटा गीत रच्नुभयो त्यो गीत चान्चुने थिएन। हेर्नुहोस् त, नेपाललाई कसरी जोडिँदो रहेछ, कुन जस्तो देशमा बसेका रहेछौँ हामी। माथि हेर्दा सगरमाथा, अनि तल हेऱ्यो भने तराई भूमि, अनि बिचमा चुरे भावर, कत्रो सहृदयताको सम्बन्ध छ। समाज केले जोड्दछ, राष्ट्र केले जोड्दछ भन्ने विषयमा मलाई आज भन्न मन लाग्यो उहाँको त्यो गीतले। वास्तवमै भन्ने हो भने नेपाल केले जोडिन्छ त? नेपालमा भोलिदेखि सबैले भोजपुरी भाषा बोल्ने भन्यो भने नेपाल जोडिन्छ? कतिजनाले भोजपुरी भाषा बोल्न जान्दैन। त्यसले गर्दा भाषाले पनि देश जोडिँदैन, भावना जोडिँदैन, अरू भाषाहरूलाई अन्याय हुन्छ। अनि भूगोलले जोडिन्छ? भूगोलले पनि जोडिँदैन। चुरे भावरलाई मधेस बनाउन सकिँदैन, मधेसलाई पहाड बनाउन सकिँदैन। त्यसले गर्दा भूगोलले पनि जोड्न सकिँदैन। अनि तपाईँको वेशभूषाले जोड्न सकिन्छ? सकिँदैन। माथि सोलुमा लुक्नी लाउनुपर्छ, चुरे भावर बस्नेले दौरा सुरुवाल लाउनुपर्छ, तराईमा बस्दा कमेसुरा लाउनुपर्छ, गर्मी हुन्छ यहाँ। वेशभूषाले पनि जोड्न सक्दैन। जोड्ने चिज भनेको यस्तो चिज हो जो सांस्कृतिक राष्ट्रवाद हो, जहाँ जरो र किलोको मौलिकताका कुरा आउँछन् त्यसले राज्यलाई जोड्दछ। आज हामी राज्य टुक्रा टुक्रा हिसाबमा भएको छ, त्यसलाई जोड्ने काम सियो र धागो बोकेर मौलिक जरोकिलो पार्टी आएको। हामीसँग सबै छ, विकासी छ, बाटो ही छ, घाटा ही छ, उद्योग छन्, कल कारखाना छ, तपाईँ हामीसँग सोच छ। तर तपाईँ हाम्रो सोचलाई, तपाईँ हाम्रो मस्तिष्कलाई आज छिया छिया पारेर कित्ता काट गरेको छ। जुन कित्ता काटलाई अब हामी कित्ता काट गर्नु हुँदैन। मौलिक जरोकिलो पार्टी सियो र धागो भएर आएको। जसरी एउटा टेलर कहाँ गएपछि एउटा कपडा काट्ने कैँचीले एउटा कपडालाई छ्या छ्या पारेर कपडा काट्छ, तर एउटा सिलाउन जान्ने टेलर दाइले के गर्नुहुन्छ, त्यो कपडाले तपाईँ हामीले लाउने सुयोग्य खालको सर्ट बनाउनुहुन्छ, पेन्ट बनाउनुहुन्छ। हामी यो जसरी टुक्रा टुक्रा भएको समाजलाई अब राम्रोसँग टेलरिङ गरेर हामीलाई सुहाउने खालको हाम्रो नेपाल अस्ट्रेलिया जस्तो होइन, अमेरिकन जस्तो होइन, नेपाल नेपाल जस्तो बनाउन टुक्रिएको विचारमा, भावनामा कित्ता काट गरिएको अवस्थामा जताततै मुलुकलाई छ्या छ्या बनाएको कैँचीले काट। हाम्रो सिरुवा पर्व छठीमाईदेखि लिएर हाम्रा दसैँ तिहारदेखि लिएर होली पर्वदेखि लिएर सिरुवा पर्वदेखि लिएर हामी सम्पूर्ण चाहिँ सनातन हिन्दू धर्ममा आस्था राख्ने अथवा हामी हिन्दू, बौद्ध, किराँत, जैन, सिखले हामी प्रकृति पूजकहरूले आस्था राख्ने चिज ती सबै सूत्र यहीँ भएको मौलिकता हो, त्यसका हामी रैथाने हौँ। अघि स्वागत मन्तव्यको क्रममा हाम्रा स्वागत मन्तव्य गर्नुहुने दाईप्रति म नमन गर्छु। उहाँले बडा मिठाससँग त्यो कुरा प्रस्तुति गर्नुभयो कि आज मुलुक बिग्रिएको छ, नेपाललाई टुक्रा बनाइएको छ, कहिले चाहिँ स्विजरल्यान्ड जस्तो बनाएको छ, कहिले चाहिँ यिनीहरू चाहिँ कोरिया जस्तो भन्थे, तर यिनले ढाँट्न चाहिँ ढाँटेनछन्। किन भन्दा तिनीहरूले सञ्चालन गरेका मान्छेहरू छन्, कुरो फुत्किहाल्दो रहेछ। अनि त्यही भएर कहिले स्विडेन भन्दा रहेछन्, कहिले कोरियन भन्दा रहेछन्, कहिले के भन्दा रहेछन्, नेपाल भन्न बिर्सिएर रहेछन्। नेपाललाई नेपाल बनाउँछु भनेर अहिलेसम्म एउटा पनि व्यक्ति हिँडेन। कहिले चाहिँ स्विजरल्यान्ड बनाऊ, कहिले अमेरिका जस्तो बनाऊ, कसरी भन्छ? नेपाल विश्वमा यस्तो देश हो जुन देश गर्व गर्ने स्वर्ग जस्तो देश। हामीसँग के को अभाव छ? 2 घन्टा मात्र जाँदा चिसो हावापानी छ, 2 घन्टा तलतिर जाँदा हामी तराईमा पुग्छौँ गर्मी, अलिकति परतिर जाँदा अर्को ठाउँमा पुग्छौँ। अनि हाम्रो कस्तो संस्कृति छ उति हेर्नुहोस् त। अलि मासतिर जाँदा तपाईँ हलेसीमा चाहिँ दर्शन गर्न जानुभयो भने त्यहाँ गिरी पुजारी हुनुहुन्छ, अलि माथि जानुभयो भने मनोकामनामा तपाईँ चाहिँ त्यहाँ जानुभयो भने त्यहाँ आनीहरू पुजारी छन्, अलि पर जानुभयो आखी सल्लाह छिन्ताङमा भने राई गुरु पुजारी हुनुहुन्छ, अलिकति परतिर जानुभयो भने एकजना झाजी पुजारी हुनुहुन्छ, अनि तपाईँ अलिक पर जानुभयो भने एकजना मगर जातिको हुनुहुन्छ, अलिकति अर्को परतिर जानु भने त्यहाँ भट्ट जातिको पुजारी हुन्छ।
नेपाल यस्तो विविधता देश हो, संसारमा त्यस्तो देश छैन। 125वटा भन्दा बढी जाति, 121वटा भन्दा बढी भाषा भएको देश समग्र नेपाल। नेपाल र नेपालीको, त्यही नेपाल र नेपालीलाई बनाउन मौलिक जरोकिलो पार्टी आएको। मैले आज धेरै कुरा भन्नु छैन। हाम्रा महत्त्वपूर्ण व्यक्तित्वहरू आज हुनुहुन्छ, उहाँहरूका कुरा सुनेर हामी शिक्षित, प्रशिक्षित, दीक्षित हुनुहुन्छ। हामीले मौलिक जरोकिलो पार्टी भनेको के हो, अब हाम्रो के हो भन्ने कुरा बुझ्नुपर्छ। म 2 नम्बर प्रदेशको अत्यन्तै नजिक छु। म चोर र चोकमा पटक पटक आएर बोलेको छु। चित्रलेखा यादवज्यूको घरमा, घर छेउमा गएर त्यहाँ ठुलो सन्त सम्मेलनमा म आएर बोलेको छु, किनकि म राष्ट्रिय हिन्दू एकता मञ्चको नाताले त्यहाँ आएको थिएँ। म स्वधर्म संस्कृति संरक्षण गर्नुपर्छ भन्ने अभियानमा म धेरैपल्ट यहाँ आएको छु। त्यो भएर म हजुरहरूसँग नजिक छु। हजुरहरूको भावना मैले बुझेको छु, यहाँका समस्या बुझेको छ। तर आज यहाँका समस्या कोट्याउने अनि यहाँका समस्या के हुन्, हाम्रा समस्या के हुन्, हामीलाई के गरेको छ भन्ने कुरा आज यो तर्क छैन। हामी जम्मा मौलिक जरोकिलो पार्टी हिजो पूर्वबाट हामीले ऐतिहासिक रूपमा एउटा सम्मेलन गरेको थियौँ। बिर्तामोडको अतिथि सदनमा हजारौँ मान्छेहरू त्यहाँ उपस्थित हुनुभयो, सयौँको सङ्ख्यामा हुनुहुन्थ्यो र हामीले एक किसिमको प्रभाव पश्चिमसम्म पुर्याउनु पर्यो। र म के भन्छु 2 नम्बर प्रदेशमा भने सबभन्दा शक्तिशाली 2 नम्बर प्रदेश हो हाम्रो मौलिक जरोकिलो पार्टीको। अहिले हामी प्रतिनिधि ढङ्गमा उपस्थित भएका छौँ, छोटो कार्यक्रममा भेटघाटमा आएका छौँ। तर मलाई के लाग्छ भन्दा आजसम्म तपाईँहरूले यादवको छोरो इसाई भएको सुनेको छ? छैन, मैले सुनेको छैन। आज धर्मान्तरण हुने धेरै जातिहरू मध्येमा आज जो तराईवासीहरू हुनुहुन्छ, जो किसिमको 2 नम्बर प्रदेशमा हुनुहुन्छ, 2 नम्बर प्रदेशमा कमै मात्रामा चर्च छ। मौलिक जरोकिलो पार्टी हामीले ल्याइसकेका छौँ। अब यो देशमा 129वटा पार्टी छन्, हामी एउटा थपेर 30वटा भयो भन्नेतिर नलाग्नु। यो देशमा दुईटा पार्टी छन्, एउटा राष्ट्रिय पार्टी, एउटा आयातित पार्टी। यति मात्रै बुझ्नु होला। एउटा आयातित सिद्धान्तको, आयातित फोटोकपीको पार्टी, एउटा हामी नेपालीहरूले, हाम्रा नेपालका चाहिँ युगद्रष्टा डाक्टर नीलमणि अधिकारीले लेख्नु भएको राज्य राष्ट्र सबैलाई घृणावादी होइन। को तराईवासी, को पहाडे, कोही मधेसी, को मुस्लिम, को चाहिँ हिन्दू, को चाहिँ बुद्ध, को चाहिँ तपाईँको चाहिँ सिख भन्ने होइन। हामी सबै मानवता सहिष्णुता दर्शन बोकेर आएको सिद्धान्त आज नेपालमा आएको छ। त्यही सिद्धान्तलाई जोडेर हामीले चाहिँ सारा नेपाललाई मात्रै होइन, नेपाल त त्यसै पनि अग्रणी भयो। यो सिद्धान्तको आज प्रादुर्भाव नेपालबाट भयो। सधैँ अरूका सिद्धान्त बोकेर बस्नु पर्थ्यो, अरूका सिद्धान्त पढ्नु पर्थ्यो, अनि अरूको निर्णयमा हामी पुग्नु पर्थ्यो भने अब निर्णय गर्ने क्षमता भएको राज्य राष्ट्रको सिद्धान्त हाम्रो हातमा आइसकेको छ। हामीसँग दर्शन छ, हामीसँग सिद्धान्त छ। त्यो सिद्धान्त आज अरू राष्ट्रहरूले हाम्रो कुरा लिनेछन्, हाम्रो फोटोकपी अब विश्वका चाहिँ देशहरूमा जानेछ, अग्रणी रूपमा नेपाल हुनेछ। आज जो यहाँ आउनु भएको छ तपाईँहरू भनेको पुण्यमान छ। किन भन्दा कुनै दिन इतिहास हेर्नुहोला, त्यो जागरणमा म पनि गएको थिएँ, मेरो पनि त्यसमा लगानी छ। 1 घन्टा भए पनि समय मैले खर्चेको थिएँ मेरो राष्ट्र पुनर्जागरण गर्न भन्ने तपाईँहरूले सोच्नुहुनेछ। आज यो सहभागिता जसले जनाउनु भएको छ उहाँहरू हाम्रा प्रमुख व्यक्तित्व हो। हजुरहरू संस्थापक हो आजदेखि, यहाँको संस्थापक हजुरहरू हो। हिजो जुनसुकै विचारमा हजुरले भोट हाल्नुहोस्, हामीले पनि हाल्यौँ, त्योभन्दा अर्को विकल्प थिएन। को काङ्ग्रेसको एमाले होइन, तर हामीले त्यो आयातित सिद्धान्तहरूलाई प्रतिपादन गर्दा, त्यसलाई लिएर हिँड्दा, त्यसलाई केन्द्रमा राख्दा आज यो मुलुक कहाँ पुगेको छ? भ्रष्टाचार, कुलत, दुर्व्यसन, व्यभिचार, सारा कुराहरू चाहिँ हाम्रो संस्कृति कसरी नष्ट भएको छ भन्ने कुरा मभन्दा विज्ञ हजुरहरू हुनुहुन्छ, मभन्दा पनि ज्येष्ठ पनि हुनुहुन्छ, मभन्दा भाइ पनि हुनुहुन्छ, तपाईँहरू विज्ञ हुनुहुन्छ। त्यसले मैले व्याख्या आज गर्नु पर्दैन, त्यो व्याख्या गर्ने दिन होइन, सँगै बसेर कुनै दिन व्याख्या गर्नु। तर मुलुक के भइराखेको छ त्यो कुरो हजुरले सुन्नुभएको छ। हजुरका मुख्यमन्त्रीले के भन्दै हुनुहुन्छ, कसरी समाजलाई टुटाउँदै हुनुहुन्छ त्यो हजुरले बुझेको छ। हजुरका सिद्धान्त बोकेका हिजो हजुरले भोट हालेको वडा अध्यक्षले के गर्दैछ त्यो मैले भन्नु पर्दैन, हजुरहरू भुक्तभोगी हुनुहुन्छ। आज यो एउटा भवन बनाउन दिने उसले कसरी काम गरिरहेको छ त्यो कुरो बुझ्नु भएको छ। त्यसले गर्दा सम्पूर्ण कुरालाई आज हामीले विचार गरेर एउटै मात्रै विचार लिएर हिँड्नु पर्यो, जसले समाजलाई जोड्दछ। हामी जोड्ने काममा छौँ। हामी अहिले बाँकी कुरा सबै आउने हुँदा मौलिक जरोकिलो पार्टी यति सम्झे पुग्छ। अब हरेक नेपालीको धुकधुकी मौलिक जरोकिलो पार्टी, हरेक नेपालीको सङ्कल्प मौलिक जरोकिलो पार्टी, हरेक मान्छेलाई जोड्ने चिज मौलिक जरोकिलो पार्टी। जुन अघि भन्नुभयो विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहिष्णुताको सम्बन्धलाई कायम राखेर हामी अक्षर अगाडि बढौँ। म प्रदेश नम्बर 1 को संयोजकको हैसियतले यहाँहरूलाई शुभकामना, शुभभावना राख्दछु कि 2 नम्बर प्रदेशमा यति धेरै मान्छेको ठुलो जमघटमा, हजारौँ मान्छेहरूको उपस्थितिमा हामीले पनि आएर फेरि त्यहाँ सहभागी हुने मौका पाऊँ, हजुरहरूलाई फेरि शुभकामना आदान प्रदान गर्ने मौका पाऊँ कि हजुरहरूप्रति धेरै देशको माया छ। यो देश आज यदि तराईवासीहरूले आज देशलाई फलानी नगर गरेर यो चाहिँ हाम्रो सीमाहरूलाई सुरक्षा नगरिदिएको भए तपाईँ तराईवासीहरूले त्यो 7 सालमा 6 सालमा औँलोले चाहिँ टोक्दाखेरि तपाईँहरूका कतिजना बालबच्चा चाहिँ हाम्रा चाहिँ हजुरबाहरूले ज्यान गुमाउनु, त्यस्तो भूमिलाई आज सुयोग्य भूमि बनाएर अनि हामी जस्ता माथि चुरे भाबाट हिमालबाट आउने मान्छेहरूलाई आज वासस्थान दिने तपाईँहरू भूमिपुत्र हो। भूमिप्रति भूमिपुत्रप्रति म सम्मान गर्छु। तपाईँहरू चाहन्चुने मान्छे होइन। तपाईँहरूले यो नसोच्नुहोस् हजारौँ मान्छेलाई बस्ती बसाउनु भयो। हामी जस्ता माथि ढाका टोपी लाएर ढाकर बोक्नलाई आज धानको भात खुवाउने जग्गा फडेनी गरेर त्यो जग्गा दिने मान्छे दाता तपाईँहरू हो। त्यसले गर्दा तपाईँहरू त्यति सम्मानित हुनुहुन्छ। अब एकपल्ट जुरुक्कै उठ्नुपर्छ 2 नम्बर प्रदेश कि अब यो मुलुकलाई जोड्नका लागि, यो मुलुकमा तागत देखाउनका लागि, यो मुलुकलाई धर्मको विवेक सहिष्णुताको सम्बन्धलाई अक्षुण्ण राखेर सबै हरेक नेपाली नेपाली हौँ। हामी जातिपाती भन्दा सबै माथि छौँ। हाम्रा जात गोत्र कसका के हुन् त्यो सरोकार छैन। हामीसँग मानवता छ, हामी मानवतावादी हौँ, हामी सांस्कृतिकवाद हौँ। हामी हरेक मान्छेलाई हामीसँग आफ्नो संस्कृति छ, आफ्नो मौलिकता छ। हाम्रो परम्परालाई जोगाइराख्ने उत्प्रेरणा मिलोस्। उनी राष्ट्रदेव भगवान पशुपतिनाथले हामी सबैलाई त्यो प्रेरणा दिउन् र युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूको सधैँ हामीलाई आशीर्वाद मिलोस् भन्ने शुभभावना शुभकामना राख्दै मेरा वाणीहरूलाई विश्राम दिन्छु। जय जरोकिलो, जय जर।